विश्व सिनेमा शक्ति सन्तुलन अहिले परिवर्तन भइरहेको छ। हलिउडको प्रभुत्व कमजोर हुन थालेपछि चीनको फिल्म उद्योग एउटा ठूलो कोसे ढुङ्गा बन्न थालेको छ। हलिउडको चलचित्रको प्रभाव कमजोर हुँदै जाँदा चिनिया चलचित्रहरूले पहिलेभन्दा बढी विदेशमा कमाउन थालेका छन्। सीजीटीएनले गरेको एउटा अध्ययन अनुसार यो वर्ष विश्वव्यापी बक्स अफिसमा चिनिया चलचित्रहरूको लागि एउटा महत्त्वपूर्ण मोड सिर्जना भएको छ। अहिलेसम्म चिनिया फिल्महरूले अन्तर्राष्ट्रिय बक्स अफिसमा 1 अर्ब युआन भन्दा बढी कमाएका छन्, जुन लगभग 140 मिलियन अमेरिकी डलर बराबर हो। यो सन् 2024मा पुगेको कुल कमाई भन्दा अधिक हो। चिनिया चलचित्रहरूका लागि यो एउटा नयाँ बेन्चमार्क हो, जसले विश्व बजारमा चिनिया उत्पादनको बढ्दो उपस्थितिलाई देखाउने गर्दछ।
En parte esto se debe a la rápida mejora en la calidad de producción de las películas chinas y en parte a que cuentan historias con las que el público chino se identifica, relatos sobre la vida de personas chinas.
आंशिक रूपमा यो चिनिया फिल्महरूको उत्पादन गुणस्तरमा द्रुत सुधारको कारण हो र आंशिक रूपमा किनभने उनीहरूले चिनिया दर्शकहरूले पहिचान गरेका कथाहरू सुनाउँदछन्।
Los mercados ya no son los mismos de antes.
चिनिया जनताको जीवनका बारेमा कथाहरू जुन बजारमा अब पहिलेको जस्तो अवस्था पक्कै पनि छैन।
En parte esto se debe a la rápida mejora en la calidad de producción de las películas chinas y en parte a que cuentan historias con las que el público chino se identifica.
एक्सिएसको एक विश्लेषण अनुसार विश्वव्यापी बक्स अफिसको चीनको बक्स अफिसको हिस्सा 2025 सम्ममा लगभग 23% पुग्ने अनुमान गरिएको छ, जुन उत्तर अमेरिकाको लागि भविष्यवाणी गरिएको 25% दायराको लगभग मेल खान थालेको छ।
There are films like Ne Zha.
नेझा र नेझा 2 जस्ता फिल्महरू वास्तविक बक्स अफिस घटनाहरू थिए, अत्यन्त लाभदायक पनि थिए र स्पष्ट रूपमा यस समयमा चिनिया film दर्शकहरूको शक्ति यसले देखाउँदछ।
Películas como Ne Zha y Ne Zha 2 fueron auténticos fenómenos de taquilla, tremendamente rentables, y muestran claramente la fuerza del público cinematográfico chino en este momento. Películas como Ne Zha y Ne Zha 2 fueron auténticos fenómenos de taquilla.
हलिउडको विश्वव्यापी बक्स अफिसको हिस्सा अहिले घटेको छ। यो 2 दशक अघि मात्र अमेरिकी उत्पादनले विश्वव्यापी सिनेमामा प्रभुत्व जमाएको थियो। आज त्यो संख्या झण्डै आधा भएको छ। केही उद्योग विशेषज्ञहरूले यस घटनालाई विश्वव्यापी सिनेमा शक्तिको पुनर्सन्तुलन भन्दछन्, जुन घरेलु ब्लकबस्टरहरूमा चीनको बढ्दो लगानीबाट मात्र होइन, तर यसका विषयवस्तु र विधाहरूमा बढ्दो अन्तर्राष्ट्रिय चासोबाट पनि प्रेरित रहेको छ।
My expectation is that these
Mi expectativa es que estos dos mercados sigan siendo los más dominantes.
मेरो अपेक्षा यो छ कि यी दुई बजारहरू सबैभन्दा प्रभावशाली रहनेछन्। म यो पनि विश्वास गर्दछु कि चिनिया फिल्म बजारको समग्र आकार बढ्दै जानेछ, साथै देशभित्र घरेलु उत्पादनको हिस्सा पनि बढ्दै जानेछ।
También creo que el tamaño total del mercado cinematográfico chino continuará creciendo, al igual que la cuota de producciones nacionales dentro del propio país.
अब हलिउडका अधिकारीहरू स्पष्ट छन् कि चीन उनीहरूको सबैभन्दा ठूलो ग्राहक मात्र होइन, उनीहरूको सबैभन्दा बलियो प्रतिस्पर्धी पनि हो।